Yes, all right guys. So hello साथीहरू, नमस्ते, सबैलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हाम्रो भाइ है त, सहचालक भाइ धनराज, यो चाहिँ इन्सुक भाइ, नयाँ भाइ है, हाम्रो अर्को नयाँ सहचालक, हाम्रो काका गुरुजी है। ल अहिले चाहिँ हामी कञ्चनपुर बेरियर सप्तरीमा छौँ। यी तरकारीहरू किनेका छन् हाम्रो टोलीहरूले घर लानको लागि। घर लग्नुहुन्छ नि त यहाँ यसो पाएको बेला ताजा ताजा तरकारी। ल यो भाइ चाहिँ हाम्रो एक दुई दिनलाई नयाँ सहचालक भएर आएको छ, किनभने धनराज भाइ हाम्रो घर जाँदैछ, उसको भान्जीको बिहे छ अरे। ल साथीहरू, अब हाम्रो ब्लग सुरु भइरहेको छ, नयाँ ब्लग। अब हेर्नु होला, इन्जोय गर्नु होला होइन। के के कुराहरू नयाँ नयाँ पनि छ, सेयर गर्छु गर्दिनँ, लास्टसम्म हेर्दै जानु होला। ल इन्जोय गर्नुहोस् है त नयाँ ब्लग।
तो ये हर चीज नहीं कितनी साउथ में वाली गंगापुर जेल से बाहर जाते और अंदर आते देखा मैक्सिमम कितने दिन?
सर, तुरंत 8 हायर ऑफिसर्स की एक टीम बनाकर नासिक जेल इंस्पेक्शन के लिए भेजना चाहिए।
बिल्कुल।
मुंबई कमिश्नर आदित्य अरुणाचलम ने यह आरोप लगाया है कि अजय मल्होत्रा ने नासिक जेल में अपनी जगह किसी प्रॉक्सी को रखा है। इसकी जांच। सर, वो लोग नासिक जेल पहुंच गए।
ल गाइजहरू, हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइसकेको छौँ। यहाँ हाम्रो सुभाष दालाई तपाईँहरू हेर्न सक्नुहुन्छ। सुभाष दा यहाँ अब हामी आयौँ नि त, त्यही भएर सुभाष दा भित्र जानुभयो खाना खानुको लागि। अब पेसेन्जरहरूलाई ल जस्ट हामी आयौँ। कुन गाडी हो यो? ओ बत्ती बल्यो। ओ ल ए हाम्रो यहाँ मेरो बस जस्ट हामी आएर यहाँ रोकेको छौँ। यो दाजुलाई मैले खाना खुवाउनु पर्ने छ, दाजुलाई, हो हाम्रो प्रिय दाजु। ल लालीगुराँस होटलमा खानाको विषयमा मैले गाडीमा चढेको पेसेन्जरहरूलाई हल्का ब्रिफिङ चाहिँ मजाले गर्ने गरेको छु सधैँभरि कि गाडी के अरे होटलमा चाहिँ हाम्रो केही पनि हात हुँदैन। होटल होटल हो, गाडी गाडी हो। अब होटलमा पकाउने त्यस्तै हुन्छ। होटल म्यानेजमेन्ट पढेर सिकेर चाहिँ आएको हुँदैनन्। यहीँको स्थानीय लोकल चाहिँ केटाहरूले या दिदीबहिनीहरूले चाहिँ पकाएर चाहिँ खुवाउने हो हामीलाई। अब रातको समयमा हामी यत्रो 40-50 जनालाई चाहिँ खाना खुवाउनै ठुलो कुरा हुन्छ। त्यही भएर चाहिँ जस्तो जे छ मिठो मानेर खाइदिनु, मन नलागे नखानु। बाहिरतिर यसो जाइफुडहरू बेचिरहेको हुन्छ, साइड साइडमा नास्ता पसलहरू हुन्छ, त्यतै गएर खाइदिनु खानु। तर खाना खाएर आइसकेपछि गाडीवालाले कमिसनमा खाना खुवायो, नमिठो खुवायो, यस्तो खुवायो उस्तो खुवायो भनेर चाहिँ दुःख मनाउनु नगरिदिनु, हामीलाई गुनासो नगरिदिनु भनेर चाहिँ मैले भनिरहेको हुन्छु है। के अरे चढेको पेसेन्जरहरूलाई ल आज ब्लगमा पनि यो कुरा भने। अब यही नै कुराहरू हुन्छ है। मेन कुरा भनेको बुझाएर भन्दा नराम्रो पनि राम्रो लाग्छ, नबुझाइ भन्यो भने राम्रो पनि नराम्रो लाग्छ। म चाहिँ पेसेन्जरहरूलाई यो विषयमा बुझाएर भनिदिने गरेको छु। त्यही भएर अहिलेसम्म जस चढेको पेसेन्जरहरूले प्रायः कम्प्लेन गर्नु हुँदैन खानाको विषयलाई लिएर हाम्रो गाडीमा चाहिँ है। अब अरूको त भन्न सक्दिनँ है। ल यो भन्दै अब हामी खाना खान जाँदैछौँ, खाना खान्छौँ, त्यसपछि हाम्रो यात्रा जङ्गलको यात्रा हुन्छ, किनभने अब बर्दिवास आइहाल्यो, बर्दिवासपछि जङ्गल सुरु हुन्छ। अनि त्यसपछि हामी हेटौडासम्मै जङ्गल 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 भर्दै जान्छौँ, बिचबिचमा बजार पनि आउँछ सानोतिनो। ल अब हामी जान्छौँ खाना खान। ल बिहानी गएछ राजविराजको सिमरिक गएछ, कहाँ गयो? काँक्रेबेटाको ल कि विराटनगरले थियो यार। अब हामी बुढो भइसके गाइज, आँखा हाम्रो देखाउँदैन, के देख्छु थाहा छैन, चस्मा लगाउनुपर्छ, उसको बादमा हामी आँखा देख्छ अनि ठिक देख्छ। चस्मा नलगाउँछ त केही पनि बुझ्दैन। अब हामी जाँदैछ 5 मिनट गर्नको लागि यता साइडमा। अँध्यारो अँध्यारो छ। ल गाइजहरू, अहिले चाहिँ हामी बर्दिवासको जङ्गलमा है त। हाम्रो अगाडि चाहिँ राजविराजको बजरङबली अनि त्यसको अगाडि चाहिँ कुन हो यो? पाँच पोखरी धराने हो,
बाटो कहाँबाट हो यहाँ?
धराने पाँच पोखरी। ल लागिरहेछ दुईवटा गाडी अगाडि अगाडि, हामी पछाडि पछाडि। बाटो यस्तो छ है। अब सस्पेन्सन गाडीलाई फेरि यतिको खाल्टो खुल्टीमा पनि पचाक पचाक छुइहाल्छ। अस्ति भर्खर 12,000 लगाएर साउले कलर गरिदिएको, पछाडि चाक छुइसक्यो। यस्तो बाटोमा सस्पेन्सनलाई लास्टै गाह्रो। बरु ट्रकलाई मजा आउँछ। हेर्नु न ऊ कति माथि माथि छ, जस्तो सुकै खाल्टोमा परेपछि केही फरक छैन। गएको छ गएको छ, गुडुङ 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 गुडुङ।
फेर्नुपर्ने हो कि के गर्नुपर्ने? पुराना एउटा रोगले पनि मान्छे अब के भन्नु, कोही पन्जा पनि 5 घन्टा रे 4 महिना 5-6 महिनामा त चलाएर कम्पनी।
वाक्क लागिसक्यो मलाई त यार।
त्यसरी आँखा पनि हेर्ने, फेरि त्यसको पछाडि ब्याक बस फेरि लामा दाइ छ भनेर थाहा पाउँदा पाउँदै अनि त्यहाँबाट कहाँ
अमित दाई फेरि
आँखा तर हेरेको त्यो डरले त आएकै छैन अहिलेसम्म।
यहाँ अगाडि डलै डल हाल्नु पऱ्यो त।
एयर फिल्टर सफा गरेको हो, त्यही भएर आज अलिकति गाडी फालेको। उतै चिटमा गर्ने गरे।
कालीलाई बिहारीलाई छुट्टी बस्छ भने सब काम लाग्यो, गाडी त आफै धुन लाग्यो त्यसलाई मैले।
ल साथीभाइहरू, फाइनली हामी चाहिँ पार्किङमा आइसक्यौँ, काठमाडौँ पुगिसक्यौँ है। अब भिडियोलाई पनि एन्ड गर्नुपर्ने बेला भयो। यो कतिपय मान्छेहरूले सामान गाडीमा पठाउनुहुन्छ नि त, अब गाडीमा हाम्रो पेसेन्जर सँगसँगै कुरियरहरू पनि ल्याइदिन्छौँ, ल्याइरहेको हुन्छ। कति पैसामा हुन्छ, कति चाहिँ फ्रीमै हुन्छ, कोही साउजीको, कोही काउन्टरको, कोही अब यस्तै हुन्छ होइन। अब पैसामा ल्याउनेहरूले त यहाँ आइसकेपछि पैसा दिनुहुन्छ, जानुहुन्छ, thanks भन्नुहुन्छ, कसैले भन्नु हुँदैन, त आफ्नो ठाउँमा चाहिँ एउटा बिजनेस हाम्रो भयो, पैसा लिइसकेपछि सक्यो। तर कतिपय मान्छेले चाहिँ त्यो फ्रीमा ल्याउनुहुन्छ क्या, पठाउनुहुन्छ, अनि यहाँ लिन आउनुहुन्छ, पैसा नदिए पनि एटलिस्ट thank you त भन्न सकिन्छ यार। Thank you भन्दा त अब मरिँदैन त। कस्तो मिठो बोल्ने सामान लिन आउन्जेलसम्म हजुर हजुर गर्ने, यहाँ आएपछि अनि सामान पाएपछि चल्दियो क्या, लास्टमा thank you पनि छैन। अनि त्यस्तो मान्छेको सामान ल्याउनु मलाई झुलाइदिन मन लाग्छ क्या, जोसुकै होस्, जसको सुकै सामान होस्, म मान्छेको त्यो ऊबाटै थाहा पाइहाल्छु क्या, अनि मलाई वास्तै लाग्दैन क्या त्यो भएर। फेरि यस्तो कुरा भन्दै गर्दाखेरि साउजीहरू रिसाउँछन् होइन, त्यो फरक चाहिँ पर्दैन रिसाए पनि, किनभने मेहनत गरिएको हुन्छ। अब सामान हराएको छ नि त हाम्रो सामान हराएको छ, साउजीहरूले जिम्मा लिएको छैन, त्यो आफ्नै रिस्क हुन्छ। भनेपछि जब मैले मेहनत गर्ने मेरो रिस्कमा चाहिँ कुरा हुन्छ भने मैले त्यो फ्रीमा गर्दै गर्दै गर्दाखेरि चाहिँ कोहीबाट पनि एउटा पाउने सानो आशा भनेको त thank you शब्द हो नि त, खुसी लाग्छ नि त। त्यत्रो रातभरि त्यसलाई रुँगेर ल्याइदिएको छ, 50 चोटि फोन गर्नुपर्छ। सोच्नु त पेसेन्जर चढ्छ होइन, पेसेन्जर चढ्ने र झरेर जाँदाखेरि झरेर जान्छ सक्यो, तर सामानको लागि हाल्नु, नम्बर they, यहाँ आएर 50 चोटि फोन गर्छ, लोकेसन they, यहाँ आउनु, फेरि फोन गर्छ बुझ्दैन, यहाँ आउनु न यो ठाउँमा हो, फेरि यहाँ आउनु भने 50 चोटि फोन गर्नुपर्छ। अनि लास्टमा चाहिँ यहाँ आएर एउटा thank you पनि नभन्दा गर्दाखेरि चाहिँ यस्तो रिस उठ्छ नि। अनि आँप ल्याएको थियो, आँप दिनु न भनेको पहिला यही हो यही हो खोलेर चेक गर्न चेक गर्न भन्दै थियो क्या। मैले यही हो तपाईँको भन्दाखेरि तपाईँ चेक गर्न चेक गर्न, अनि मैले भने ल खोल्नु नि त खोल्नु, अनि मैले उसको फितरत थाहा पाइहालेँ क्या, खोल्नु खोल्नु दुइटा हामीलाई पनि दिनु भनेको त यति छिटो हालेर स्कुटीमा कुदेर गयो कि काग पनि त्यति छिटो उड्दैन थियो होला क्या। सो त्यस्तो त्यस्तो मान्छेहरू पनि हुन्छन् संसारमा, खेर केही छैन, मर्ने बेलामा चाहिँ लाने कसैले पनि केही होइन, नाङ्गै आउने हो नाङ्गै जाने हो है। ल अनि बाँकी बात भनेको कुरा चाहिँ अलिकति होइन, अब मेरो भिडियो त त्यति खासै भाइरल छैन नि त, ठाउँमा चाहिँ पुग्ने हो भने र सम्बन्धित मान्छेले हेर्ने हो भने मेरो भिडियो हेर्दै गर्दा तपाईँहरू कसैसँग चाहिँ त्यो हाम्रो सम्बन्धित देशको कोहीसँग पनि टच गराउन सक्ने भएछ भने मेरो एउटा सन्देश के छ भने अहिलेको सरकारलाई चाहिँ यो जुन अहिले मनोरा, यो जडीबुटी मनोरा पुल पारिपट्टिको जुन बस्ती उठाएको छ नि, अब सरकारको त के सोच होला, के प्रयोजनले त्यो तोडेको, के गर्ने प्लान होला, तर मेरो व्यक्तिगत सोचाइमा एउटा म यातायात चाहिँ एउटा मजदुर यातायात एउटा स्टाफ भएको कारणले चाहिँ एउटा मेरो सानो तपाईँहरूलाई चाहिँ सन्देश के छ भने सकभर यो मनोरा जुन यो अहिले जुन बस्ती टोडाउनु भएको छ नि तपाईँहरूले, यसमा चाहिँ यो बसलाई नै पार्किङ राखिदिनु भने एकदम बेस्ट होला क्या। त्यति पनि तपाईँलाई अब पश्चिमको लागि त्यो बालाजु नयाँ बस पार्क भइहाल्यो, नयाँ बस पार्कमा तपाईँलाई सबै पूर्वको र पश्चिम गाडी अटाउँदै अटाउँदैन र पूर्व पश्चिम एक ठाउँ मिल्दा पनि मिल्दैन, किनभने पश्चिमको गाडी जुन गाडी स्टाफहरू आउनुहुन्छ अनि उहाँहरूको राख्ने तरिकाहरू एउटा व्यवहारहरू र पूर्वको मिल्दै मिल्दैन क्या, झगडा हुने स्थितिहरू धेरै त्यहाँ देखेको छु मैले। प्रायः जसो मैले त्यहाँ हामी त्यहाँ गाडी राख्दाखेरि अस्ति सुरु सुरुमा झगडा पर्थ्यो क्या, उनीहरूको राख्ने तरिका अलग्गै हुन्छ अनि हाम्रो अलग्गै, अनि मिल्दै मिल्दैन। त्यही भएर पूर्व र पश्चिमको गाडी स्टाफहरूको मेलान चाहिँ छैन, मैले देखिसकेको छु। त्यही भएर पनि पश्चिमको लागि उतै नयाँ बस पार्कै ठिक छ, पूर्वको लागि चाहिँ यो ठ्याक्क मनोराको यो जुन नयाँ यो बस्ती तोडेको छ मनोरा बस्ती, ठ्याक्कै त्यही पार्किङ दियो भने एकदम बेस्ट हुन्छ। या त कोटेश्वरको त्यो जस्ट कोटेश्वर त्यो हाम्रो कोटेश्वर ट्राफिक कार्यालय त्यो ट्राफिक अफिस छ नि कोटेश्वरको टर्निङमै, ठ्याक्कै त्यसकै यतापट्टि जुन खाली जग्गा छ एयरपोर्टको, त्यहाँ पनि पार्किङ दिँदा बेस्ट हुन्थ्यो। हुँदा त ट्राफिक सायद त्यो एयरपोर्टको नजिक भएको भएकोले गर्दा त्यो सायद केही पनि प्रयोजनलाई नल्याएको होला, तर सायद त्यो असर पर्दैन भने चाहिँ त्यहाँ पनि बस पार्क पार्किङ दिनु चाहिँ मेरो हिसाबले चाहिँ बेस्टै हो भन्ने मलाई लाग्छ होइन। या त यो मनोरा पुललाई पनि दियो भने पार्किङ एकदम राम्रो हुन्छ। पूर्वबाट आउने गाडीहरू सबै यता पार्किङ बस्थ्यो र काठमाडौँ के अरे पश्चिमबाट आउने सबै उता बस पार्कमा बस्थ्यो, अनि पार्किङलाई समस्या पनि हुन्थेन, सबैतिरको पेसेन्जरलाई पनि सजिलो पनि पर्थ्यो। यो भक्तपुर साइडबाट आउने, यता पेप्सीकोला साइडबाट होइन, यो भागबाट आउने कोटेश्वरसम्मलाई यो पोइन्ट हुन्थ्यो, एउटा मनोरा पोइन्ट हुन्थ्यो भने अब उतापट्टिबाट आउनेलाई चाहिँ त्यो बस पार्कतिरको पोइन्ट हुन्थ्यो। अब गाडीहरू आफ्नो इच्छाले अब कता बस्ने हो भन्ने त्यो हिसाबले रुट पर्मिट बनाएर जानुहुन्थ्यो। यो चाहिँ मेरो एउटा सोच, मेरो एउटा सन्देश त हो।
अब यदि भिडियो सम्बन्धित निकायसम्म पुग्न सक्यो भने तपाईँलाई एउटा मेरो यो चाहिँ एउटा अनुरोध पनि होइन, सन्देश पनि, अब जे भन्नुहोस् होइन, एउटा यो गरिदिए बेस्ट हुन्थ्यो। हामी यातायात व्यवसायी, यातायात स्टाफको लागि चाहिँ एकदम यातायात समग्र यातायात सेक्टरकै लागि, यो प्यासेन्जरको लागि पनि, पब्लिकको लागि पनि, ट्राफिकको लागि पनि, सबैको लागि एकदम बेस्ट हुन्थ्यो। अब बाँकी त अब सरकारको आफ्नै सोच हुन्छ। अब त्यही हो साथीहरू है, यो भिडियोलाई चाहिँ म एन्ड गरिदिन्छु। अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्म चाहिँ राम्ररी बस्नु होला। अहिले चाहिँ म कोसेली गाडीमा छु, टक्कै कोसेली गाडी यहाँ बसिरहेछ, यतैमा यसैमा छिरेर चाहिँ भिडियो एन्ड गरिरहेको छु। ल बाँकी तपाईँको दिन शुभ रहोस्। हस् त भाइ, जय नेपाल, वेल गाइज।